25 समूहको नामले परिचित पूर्व उच्च पदमा आसीन समूहको अन्तर्क्रियात्मक कार्यक्रम बालुवाटारस्थित नेपाल हाउसमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा पूर्व सचिव माधव प्रसाद घिमिरे र सहसचिव ऋषिराम लामिछानेले कार्यपत्र प्रस्तुत गरेका थिए भने टिप्पणी खुल्ला रूपमा थियो। उक्त कार्यक्रममा पूर्व सचिव, सहसचिव तथा पूर्व सुरक्षा निकायको उच्च ओहदामा कार्यरत व्यक्तिहरूको उपस्थिति थियो भने सामाजिक अभियन्ताको पनि बाक्लै उपस्थिति थियो। विशेष गरी कार्यपत्र नेपालमा विदेशी यातायात आगमनले पारेका असर, चुनौती र असुरक्षा सम्बन्धी समस्याको समाधान तथा नियमन सम्बन्धी अवधारणा राखिएको थियो। विभिन्न देशमा भएका प्रयोगको उल्लेख गरिएको थियो। उक्त अन्तर्क्रियात्मक भेलामा नेपालमा बिना रोकटोक भित्रिने भारतीय यातायातका साधन र तिनीहरूले पारेका असरको बारेमा केन्द्रित रहेको थियो। टिप्पणीकर्ताहरूले पनि भारतीय यातायातका साधन बिना रोकटोक आवागमनलाई नियमन गर्नु आवश्यक रहेको कुरामा केन्द्रित हुँदै सरकारलाई सुझाव दिनुपर्ने विषयमा छलफल भएको थियो।
देशभित्र कुन गाडी युज गर्ने भन्ने कुरा त्यो बेग्लै कुरा हो र देशभित्र कुनको गाडी कसरी युज हुन्छ भन्ने कुरा बेग्लै हो र चाहिने आयात गर्ने निर्यात गर्ने भन्ने कुरा पनि बेग्लै हो। अब रह्यो कुरा भारतीय गाडीहरूको अहिले के भइरहेछ भने जसको चाहिने कुनै प्रोटोकल तयार नभएको कारणले अहिले के भइरहेछ भने अराजकता छ, जे मन लाग्यो त्यो छ। भारतले चाहिने यताबाट जाने गाडीलाई छोड्दाखेरि उसको रेल हेडसम्म मात्रै छोड्छ, त्यहाँबाट चाहिँ छोड्दैन, माथि अन्यत्र जान दिँदैन। उसकै सीमासम्म मात्रै पनि छोड्छ, अन्यत्र जान दिँदैन पर्मिसन नभइकन। हामीहरूको चाहिँ यहाँबाट पर्मिसन लिनुपर्छ,
नोक्सान पुग्ने उदाहरण त आउँछ।
त्यो पनि उहाँतिर दिने होइन। अब हाम्रो चाहिँ नि कहाँसम्म जाने त्यो पनि ठेगान छैन, मोनिटर कहाँ गर्ने त्यो पनि ठेगान छैन, कहाँ रिपोर्टिङ गर्ने त्यो पनि ठेगान छैन। यो चाहिने र त्यसमा सेक्युरिटी आस्पेक्टको त विचारै छैन। त्यसो भएको हुनाले अहिलेको अवस्था बिल्कुल अराजक छ। जहाँसम्म प्रोटोकल बनाउने कुरा छ, प्रोटोकलमा हामीहरूले हेर्नुपर्ने कुराहरू, त्यो त प्रोटोकल त बनाइहाल्ला, त्यो प्रोटोकलमा हेर्नुपर्ने कुरा त के हो त भन्दाखेरि हामीहरूले दुईवटा कुरा हेर्नुपर्ने। प्रोटोकलमा सेक्युरिटी एकदमै महत्त्वपूर्ण कुरा हो। सेक्युरिटीको आस्पेक्ट नहेर्ने हो भनेदेखि चाहिँ नि यहाँ ठुलो बवाल हुन्छ। कहाँसम्म जान दिने त्यो कुरा हेर्नु पर्यो हाम्रो गाडीहरूलाई। अब हामी रिसिप्रोसिटी भनेर चाहिँ नि देशका सबै कुरामा जान दिन सक्दैनौँ, यो सानो देश भएको हुनाले। त्यस कारणले यो चाहिँ मुभमेन्टका कुरा पनि रेसिप्रोसिटीमा हामी जान सक्दैनौँ, किनभने हाम्रो फ्रेजाइल चाहिँ माउन्टेनियस स्थितिले गर्दा, हाम्रो चाहिने सानो कन्ट्रीले गर्दा, हाम्रो चाहिने फ्रेजाइल इन्फ्रास्ट्रक्चरले गर्दा हामी रेसिप्रोसिटीमा जान सक्दैनौँ। त्यसै कारणले त्यो पनि हामीहरूले विचार गर्नुपर्ने हुन्छ जुन बेला हामीले प्रोटोकल बनाउँछौँ। अहिले भइरहेको के छ त, अहिले अराजकता छ। अहिले जे मन लाग्यो त्यो छ, जहाँतिर मन लाग्यो त्यहाँतिर। 7 दिनको व्यवस्था बनाएको छ, त्यो पनि कसैले मोनिटर गरेको छैन। कति आए कति गरेका छन् त्यो पनि मोनिटरिङ छैन। कताबाट लिनुपर्ने पर्मिसन त्यो चाहिँ भन्सार विभागबाट लिने भन्ने कुरा, त्यो पोइन्ट पोइन्टमा लिने भन्ने कुरा कुन पोइन्ट हो त्यो पनि थाहा छैन। जुन पोइन्टबाट जताबाट पनि लिइराखेको छ। अब उसको चाहिने जानेर जे गर्नुपर्ने हो उसको दृष्टिकोणले उसले गरिरहेको छ। त्यसो हुनाले अहिलेको स्थिति it must be change. र यो चाहिँ नि खालि एउटै मात्रै कुरा चाहिँ यसमा हेर्नु पऱ्यो भने बिबिआइएनको कुरो अहिले यसभित्र जोड्ने कुरो छैन। टु स्टार्ट विथ बिबिआइएनको कुरो या भनौँ सार्कको कुरो त अहिले पल्तिरै जाओस्, इभन बिबिआइएनको कुरो पनि अहिले यसभित्र जोड्ने प्रश्न छैन। किन छैन त भन्दाखेरि पहिलो कुरा त हामीहरूको चाहिने प्रायोरिटीको इस्यु नै भारत र नेपालको ट्रान्सपोर्टको आवागमनकै प्रायोरिटी हो हाम्रो स्थिति। किनभने बिबिआइएन गर्नलाई पनि भारत भुटानै जानलाई पनि हामीहरूले भारतको लाइन प्रयोग गर्नुपर्ने हुन्छ, बङ्गलादेश जानलाई पनि हामीहरूले भारतकै लाइन प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हाम्रो चाहिने प्राथमिकता भारतसितकै पहिलो कुराको चाहिने व्यवस्था मिलाउनु पर्यो, अनि पछि मात्रै बिबिआइएनको कुरा आउँछ।
सैद्धान्तिक कुरा गरेर यसमा केही अर्थ छैन। अब व्यवहारिक कुरा गर्नुपर्ने परिस्थिति अनुसार व्यवहारिक कुरा गर्दाखेरि हामीहरूले छुट्याउनु पर्ने कुरा के हो त भन्दाखेरि हामी यो निर्बाध प्रयोग जुन मैले अघि नै भने कि हामीले कस्टमबाट भारतको गाडी लिएर आउनलाई के गर्छौँ भन्ने कुरा हाम्रो कुरा हो, तर यहाँ कसरी मुभमेन्ट गर्छ भन्ने कुरामा हामी स्पष्ट हुनु पर्यो। यहाँ चाहिँ पेसेन्जर उठाउन पाउने, यहाँ डिस्टिङ्क्ट ठाउँमा गएर रिपोर्ट गर्न पाउने, रिपोर्ट गर्ने र यति दिनसम्म बस्न पाउने, यो कुराहरू तोकिनुपर्छ सेक्युरिटीको दृष्टिकोणले। होइन भनेदेखि कहाँ बस्ने हो त्यो थाहा पाउनुपर्ने, कहाँ रिपोर्ट गर्न पर्ने पुलिस स्टेसन त्यो भनिनुपर्ने, त्यो कुरा हुनुपर्छ। एउटा कुरा त्यो जरुरी छ। अब रह्यो यो जुन चाहिने तपाईँको अहिले भेहिकल चाहिनेमा जुन पेसेन्जर चाहिने जुन गाडीहरू छ त्यसको हकमा पनि मेरो भन्नु जरुरी छ। त्यसको हकमा चाहिने हामीहरूले जुन पेसेन्जर भेहिकलहरू हेरिराखेका छौँ त्यसमा हाम्रो मोनिटरिङ के छ? मेरो विचारमा त्यो केही पनि छैन। त्यो मोनिटरिङ पनि गर्ने व्यवस्था चाहिँ हुनु पर्यो। त्यहाँ मोनिटरिङ ट्र्याकिङ हुनु पर्यो। हाम्रो गाडीहरू जाँदाखेरि या उनीहरूको गाडीहरू आउँदाखेरि उनीहरूले गरिरहनु पर्यो। हाम्रो गाडी पनि यहाँबाट पेसेन्जर गाडी दिल्ली जान्छ, रुटहरू तोकिया छ, त्यो पनि ठिक छ, तर त्यसको मोनिटरिङ कसैबाट भएको छैन, त्यहाँको सेक्युरिटीको कुरा कसैबाट भएको छैन। भोलि चाहिँ भोलि त्यहाँ भएका कुराहरू हुन त त्यो मैले एग्रिमेन्ट हेरेको छैन, तर खालि मेरो भनाइ के भने त्यो पनि सेक्युरिटीको दृष्टिकोणले रिसिप्रोसिटी लागू गर्न हुन्छ कि हुँदैन त्यो पनि हेर्नु पर्यो। के त अब भारतको हरेक ठाउँबाट हरेक जिल्लाबाट एकछिनका लागि भनौँ यहाँबाट इन्डियाको हरेक ठाउँमा गाडी छुट्ने कि नछुट्ने, इन्डियाको हरेक ठाउँबाट नेपालमा गाडी आउनु पाउने, यो कुरो पनि तय हुनु पर्यो, यो कुरो पनि निश्चित हुनु पर्यो। के त मोतिहारीबाट पनि गाडी यहाँ आउनु पाउने, जुनसुकै ठाउँबाट यहाँ गाडी आउनु पाउने, हाम्रो उतातिरबाट जुनसुकै ठाउँबाट जान पाउने, यो कुरा गर्ने कि नगर्ने? र गर्दाखेरि या गाडी चढ्दाखेरि कुनै चाहिने तपाईँको अहिले त हामीहरूले गर्न सक्छौँ। अहिले सुरु गर्दाखेरि नेपालमा आउने गाडीमा नेपालमा कहाँ बस्ने कुराको हामीहरूले सोध्ने कि नसोध्ने? त्यहाँका पेसेन्जरहरू जो चाहिँ नेपाल आउँछन् गाडीमा चढेर तिनीहरूको हुलिया के हो, यो कहाँ बस्छन् तिनीहरू, के काम गर्ने हो, त्यो कुरा हामीले सोध्ने कि नसोध्ने?
आपराधिक भयो, ट्रेड भयो, इलिगल ट्रेड भयो, ड्रग भयो, दुनियाँ किसिमको कुराहरू चाहिँ यही अनरेगुलेटेड बोर्डरबाट को कारणले भएको। त्यसैले अब अहिलेको अवस्थामा जुन डिजिटलाइजेसनको हिसाबले इन्फर्मेसन जसरी सानोतिनो जसरी जहाँ पनि राख्न सकिन्छ, त्यो हिसाबले विचार गर्दा मेरो विचारमा बोर्डर रेगुलेटर हुनुपर्छ। जस्तै बोर्डर रेगुलेटेड भयो भने मान्छे रेगुलेटेड हुने भयो, मान्छे रेगुलेटेड भयो भने भेहिकल रेगुलेटेड हुने भयो। यी सबै दृष्टिकोणले गर्दा चाहिँ यो संविधान मूल कानुन बनाए जस्तो नेपाल र इन्डियाको बिचमा मूल समस्या भन्दा नै बोर्डर रेगुलेसन।
अनुद्रा पनि क्याटेगोरी हुनु पऱ्यो, अब गुड्सहरूको, पेसेन्जरको विभिन्न हुनु पऱ्यो, अथवा चाहिँ भाडामा लिएर आउने गाडीहरूको क्याटेगोरी छुट्याइनु पऱ्यो। त्यो पैठारीभित्र राख्ने भएन, पैठारीभित्र राख्दा पनि यो समय क्लियर भएन, नम्बर एक। र अरू कुरा अरू साथीहरूबाट कभर भएको हुनाले मैले अलिकति इन्भोइस प्लेटसँग जान चाहेँ। मैले त्यो इन्भोइस प्लेट भनेको कुनै इन्भोइस प्लेट चाहिँ अब कुनै पनि नयाँ कुरा लागू गर्नुपर्दा देशको हित र जनतालाई त्यसले के फाइदा हुन्छ भनेर गर्ने हो। उदाहरणको लागि बिबिआइएनको कुरा गऱ्यौँ, भुटानले आफूलाई यो लागू गर्दा फाइदा नहुने ठान्यो, पछि हट्यो। अब सार्कको कुरा गर्दा पाकिस्तान र इन्डिया उनीहरूलाई ठिक नहुने सुरक्षाले ठाने, पछि हट्यो। हामीले पनि हामीलाई फाइदा हुनु भने हामी पनि पछि हट्नुपर्छ केही कुरामा। यो इन्भोइस भनेको मैले आजै पनि चेक गरेँ, केही भारतीय गाडीहरू हेरेँ तिनीहरूको प्लेट, नेपालका इन्भोइस यो ऊ प्लेट युज गरेको गाडीहरू हेरेँ, उतापट्टिमा केही पनि छैन, इन्भोइस छैन, फ्री हिँडिरहेको छ। अरू कसैले लागू नगर्ने, नेपालले मात्रै लागू गर्ने। नेपालभित्र हामीले ट्र्याकिङ गर्न त यही नम्बर काफी छ अहिले भएको। कुनै पनि चिज लागू गरेर अन्त कहीँ नगर्ने, हामी हरेक कुरा प्रयोग गर्ने हामी पहिला अगाडि। यसले नेपाली र नेपाली जनतालाई के फाइदा भयो? अरू जसलाई हामीले अनुगमन गर्नुपर्ने यत्र कुरा आए, उताबाट फ्रिली गाडीहरू सङ्ख्या धेरै आयो, उतापट्टि अनुगमनको सुसारै छैन। हाम्रा त अनुगमन गर्ने भयौँ हामीले, उताबाट आएकोमा लागू किन नगर्ने? त्यसो भए हामीले यदि इन्भोइस प्लेट राख्ने हो भने इन्भोइस प्लेट नभएको आउनु दिनु भएन उताबाट पनि, आफैले मात्रै लागू गरेर त त्यसको केही अर्थै रहेन। फेरि नेपाली गाडी जाने कहाँ? अहिले भारतमा रेल हेडसम्म पनि बहुत कम जान्छ। कहाँ जान्छ भने 3 किलोमिटरभित्र जहाँ भारतीय बजार छ त्यहाँको व्यापार प्रवर्धनलाई सम्म सामान राखेर ल्याउनलाई जान अनुमति छ, पर जान पाइँदैन नेपाली गाडी। त्यस हुनाले यो चाहिँ हाम्रो गाडी नगण्य रूपमा जान्छ, बाहिर कहीँ जाँदै जाँदैन। वास्तवमा बङ्गलादेश पनि जान्न, भुटान पनि जान्न, पाकिस्तान पनि जान्न, कहीँ जान्न, जाने त भारत पनि जान पाउँदैन, पर्मिसनै पाउँदैन। त्यही 3 किलोमिटरभित्रको बजारहरूमा जान मात्रै पाउँछ। भनेपछि यो इन्भोइस इन्ट्रोड्युस गरेर नेपालले के बेनिफिट पाउँछ र गर्ने हो नेपाली जनताले नेपाललाई? अझ यो भद्रगोल अझ बढाउने हो, किनभने हामी त ट्र्याक हुने भयौँ, अरू त बिना ट्र्याकै घुम्ने भए अझ भन्दा त्यो एउटा पक्ष छ, त्यो यसको जरुरतै छैन। र अर्को हामी एउटा नेपालले आफ्नो एउटा मौलिकता छ कि हामीहरूको, हामी कहाँ शनिबार छुट्टी हुन्छ, के बिग्रिएको छ हामीले आफ्नो मौलिकता कायम गर्ने? हामीले हाम्रो नम्बर गाडीको प्लेटहरू नेपालीमा राख्छौँ, के बिग्रिएको छ आफ्नो मौलिकता? किन अङ्ग्रेजीमा गर्ने होइन? त्योभित्र त्यो इन्भोइस प्लेटमा एउटा त त्यो अक्षर लेखेको अलि उठेको अक्षर हुन्छ, त्यो त नेपालीको पनि उठेर गराउन सकिने भयो हामीले। अर्को एउटा चिप्स हुन्छ त्यहाँ, एउटा क्युआर बार भनेर पनि हामीले राख्न सक्छौँ जसबाट ट्र्याक गर्न सकिन्छ। त्यो चिप्स राख्ने त हामीले बाहिरलाई दिएर गराइराखेका छौँ, त्यो चाहिँ हामीले यहीँ नेपालमा पनि अहिले नेपालीमा त्यति गर्न सक्ने मान्छेहरू म्यान पावर भइसकेको छ। चिप्स ल्याउने हो, यहाँभित्र ल्याएर प्रोग्रामिङ गरेर हालिदिने हो। हामीले बाहिरबाट ल्याएर अनावश्यक हामीसँग पैसा छ, फन्ड छ, गर्ने भन्ने कुरा उठ्याएको छ, कुरा उठेपछि हामीले गरिदिइहाल्यौँ, त्यति मात्रै कुरा।
ठेक्क लगायो।
यसले नितान्त हाम्रो मौलिकतालाई हनन गरेको छ। यो कुरा लागू गर्नै हुन्न, लागेर यो मुलुकलाई अहिले फाइदै छैन। जुन दिन यी BBIN भन्नेले सार्कले सबैले लागू गर्लान्, जरुरत पर्ला हाम्रा गाडी जाल्लान्, त्यो बेला हेरौँला भन्ने मेरो एउटा यो पक्षमा बोल्न चाहेँ मैले। धन्यवाद।
सिक्किम घुम्न जाँदाखेरि त्यहाँ पस्नुभन्दा अगाडि करिब करिब आधा घन्टा 45 मिनट उसले जम्मै विवरण लियो, बस्ने कहाँ होइन, ऊहरू कति सबै लियो, कति दिन बस्ने सबै विवरण लिएर त्यो जम्मै रेकर्ड राखे पछाडि बल्ल उसले चाहिँ अनुमति पत्र दियो। अनुमति पत्र पनि विशेष खालको अनुमति पत्र लिए पछाडि बल्ल चाहिँ त्यो सिक्किम घुम्न पाइयो। एउटा सानो राज्य, इन्डियाको सानो राज्यले त्यति कुरा गर्न सक्छ भने हाम्रो देशले चाह्यो भनेदेखि गर्न नसक्ने कुरा छैन। यो यहाँ गर्न नसकेर भएको भन्ने मलाई लाग्दैन, गर्न नचाहेर नखोजेर भएको अहिले लाग्छ। यो जुन समस्याहरू राख्नुभयो एकदम राम्रो प्रस्तुति गर्नुभयो समस्याहरूको, तर त्यो भयो किन त, होइन, त्यो भयो किन तमा नै प्रश्नको जवाफ छ। अब यसको जम्मै कुरा गएर ठोकिन आउँछ कहाँबाट भने हाम्रो खुला सीमामा गएर ठोकिन्छ, त्यही गएर ठोकिन्छ। त्यो खुला सिमानाको हाम्रो अहिलेको जुन स्थिति अनरेगुलेटेड, कुनै कुनै कुराको रेकर्ड नराखिने त्यो खालको खुला सिमाना भइरहन्जेलसम्म यो समस्या पनि आइरहन्छ। त्यो जरो त त्यहाँ छ भने त्यस कारणले पहिला यो जरो बन्द गर्नु पर्यो, जरो सम्बोधन हुनु पर्यो र तपाईँहरूको प्रस्तुतिमा त्यो सम्बोधन गर्नु पर्यो भन्ने कुरा आउनु पर्यो, होइन। अब अहिले यदि सिमानामा हामीहरूले चाहिँ जसरी अरू देशहरूका सिमानाहरू छन्, म स्विजरल्यान्ड र त्यो उस पनि गएको छु, ऊ चढेर त्यो त्यहाँ त त्यो कस्तो भन्ने कि फिनल्यान्ड, नर्वेतिर के हुन्छ भने गाडी चाहिँ जहाजमा राख्यो अनि जहाजमा राखेर डेनमार्क आयो, त्यही गाडी चढेर चाहिँ घुम्यो। तर त्यो घुम्नु अगाडि उसले एउटा ऊ दिन्छ, चिन्ह दिन्छ, त्यो चिन्ह अनुसार उसले त्यो रेगुलेट गर्छ त्यो गाडीलाई। त भने पछाडि त्यस्तो खालको चिन्ह त सबैतिर छ त। अहिलेको यो प्रविधिको जमानामा देशले खोज्यो भने कुनै धेरै महँगो पनि होइन, सक्छ, नेपालले पनि सक्छ। त्यस कारणले नेपालले अहिले यो तपाईँहरूले जुन समस्या राख्नुभयो, समस्या तिनै हुनु होलान्, समस्या जेन्युन छ, तर त्यसको समाधान चाहिँ, मूल समाधान चाहिँ अझै आउनुपर्ने हो कि मूल समाधान भनेको त सिमानामा अहिलेको जुन खालको सिमानामा गएर जस्तो अब हामी हाम्रो गाडी यताबाट चाहिँ चिन गयो भने चिनले सिमानामा के गर्छ? यसरी छोड्छ? जसरी हामीले नेपालले इन्डियालाई छोडिरहेछौँ, छोड्दैन त। भनेदेखि त्यसबाट किन नसिक्ने? अब भुटानबाट हामीहरूले भर्खरै एउटा रिपोर्ट भयो कि भुटानले मानिरहेको छैन भनेदेखि एउटा सानो, हामीभन्दा धेरै सानो 5-7 लाख एउटा भक्तपुर बराबरीको भुटानले अडान लिनु सक्दो रहेछ त, म गर्दिनँ यो, म धान्न सक्दिनँ भनेर त्यति अडान त लिन सक्दो रहेछ त। नेपालले धान्न नसक्ने कुरा किन गरे होइन? त यो धान्न नसक्ने कुराहरू हाम्रो क्षमता कति, हामीले रेगुलेट गर्ने कुरा के, हामीले गाडी कतिको चाहिँ त्यो रेगुलेट गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले भन्न सक्नुपर्ने हो। जहाँसम्म चाहिँ उनीहरूको र हाम्रोमा रेसिप्रोसिटी त रेसिप्रोसिटी कैयौँ कुरामा गर्न सकिन्छ, कैयौँ कुरामा गर्न सकिँदैन भन्ने लाग्छ। सबै कुरामा त्यो लागु हुने कुरा होइन। हामीले धान्न नसक्ने कुरामा गर्न सक्दैनौँ होइन, त्यो कुरा हो। तर कैयौँ कुरा त धान्न पनि सक्छ नि नेपालले। नेपाल पनि सबैमा कमता छ भन्ने कुरा त होइन। त्यस कारणले त्यसमा चाहिँ नेपाल जे कुरामा सक्षम भएको छ त्यो कुरामा हामीले गर्न सक्ने कुरा हो, नसक्ने कुरामा नसक्ने कुरा हो। तर भुटान र उसले भनेको जति चाहिँ हामीले भन्न नसक्ने कुरा चाहिँ नेपालको त्यति क्षमता नै नभएको स्थिति चाहिँ हो जस्तो मलाई लाग्दैन। त्यस कारणले तपाईँहरूले प्रस्तुति गरेको समस्याहरू आए, समस्याको जरो अझै पुग्न सकेन कि भन्ने कुरा हो। धन्यवाद।
पहिलो कुरो चाहिँ नि नेपालले यो विषयमा नेपाल एसर्टिभ हुन नसकेकै हो, होइन? तिमीहरू कहाँ यो चाहिँ जो व्यवस्था छ हाम्रो गाडीहरूको सम्बन्धमा, हामी कहाँ पनि हामी त्यसै गर्छौँ, त्यसै गर्नुपर्छ भन्ने त्यो प्रस्ताव राख्ने र त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउने खालको जुन चाहिँ एसर्टिभनेस हो त्यो भएन। त्यो किन भएन भन्दाखेरि चाहिँ त्यो बमोजिमको प्रेसर सरकारलाई भएन है, सरकारले त्यो महसुस गरेन, प्रेसर भएन। प्रेसर कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ त्यसले यो अहिले जुन चाहिँ प्रचलित प्रणाली छ त्यो प्रणालीले नेपालमा जाने यस्तो किसिमको गम्भीर महत्त्वपूर्ण यसले नोक्सान पारिराखेको छ र त्यो कुरा सबैले फिल गरेका छन्, होइन? यति नोक्सान भएको छ, यस्तो नोक्सान पनि हामी सहेर बस्ने, सरकारले के हेरेर बसेको छ भन्ने खालको आवाज उठाएर अनि त्यो प्रेसर गरेको भए सम्भवतः सरकारका खुट्टा अलिकति दह्रो हुन्थ्यो कि है। त्यसैले यो मलाई के लागिरहेछ भने यसमा तिन चारवटा अरू पनि कुरा छन् कि, जस्तै अहिले श्यामजीले भन्नुभयो कि त्यो एग्रिमेन्ट गर्दाखेरि चाहिँ मधेसवादी दलहरूले हामीले चाहिँ भारतको चाहिँ बाट आएको गाडीहरू चाहिँ होइन प्रयोग गर्न पाउनुपर्छ, यसमा प्रतिबन्ध लाग्नु हुँदैन।
मैले भने होइन, उहाँले भनेको।
मधेसको एउटा आवाजको रूपमा त्यसलाई सम्भवतः लियो होला। यो किन फेरि विरोध हुन्छ, किन इनिसिएटिभ लिने, सरकारले फिलिङ गर्यो कि किन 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 इनिसिएटिभ लिने, फेरि विरोध हुन्छ, एउटा कुरा। अर्को कुरो कस्टको बारेमा पनि कुरा छ है। कस्टको बारेमा पनि जस्तै त्यो एकदम यथार्थ कुरा हो कि इन्डियाको चाहिँ गाडी जस्तो चुनावको बेलामा मधेसमा चुनावको बेलामा बिहाबारीको बेलामा है नेपालका गाडीहरू प्रयोग हुँदैन, महँगो हुन्छ। अनि उताबाट चाहिँ लिएर आएपछि चुनावभरि चाहिँ नेताहरू चढ्छन्, उम्मेदवार चढ्छन्, बिहाभरि त्यही सामान त्यहीँ ओसार्छन् है। त्यसरी कस्टको पनि कुरा छ र मधेसवादी दलहरूको चाहिँ आवाजको विरोधको पनि कुरा छ र यस्तो नोक्सान भएको छ भन्ने कुरा, त्यो नोक्सानलाई हामीले आइडेन्टिफाई गरेर यसको म्याग्निच्युड हामीले आइडेन्टिफाई गरेर अनि चाहिँ त्यो नोक्सान भएको छ भन्ने कुरो चाहिँ प्रमाणित गर्ने, इस्टाब्लिस गर्ने र सरकारले यो गर्नुपर्छ भन्ने कुराको प्रेसर सरकारमा चाहिँ पारेर अनि सरकारले हो यो त नोक्सान भएकै रहेछ भन्ने महसुस गरेपछि मात्रै पहल कदमी यसमा लिएला भन्ने मलाई लाग्छ। किनभने यो विषयमा कुरा गर्दाखेरि सरकारले अहिले के भन्न सक्छ भने नि, भइरहेको हामीले भोगिरहेको समस्यालाई एड्रेस गर्न खोजेको होइन कि हामी प्रोएक्टिभ हुन खोजिरहेको छौँ भन्ने खालको फिलिङ है। समस्या चाहिँ गम्भीर रूपमा आएर प्रेसर परेर अनि विरोध चाहिँ भएर त्यो गर्न खोजेको भन्दा फोर्सी गरेर चाहिँ हामीले प्रोएक्टिभ भएर समाधान गर्न खोजेको जस्तो फिलिङ सरकारले लिन सक्छ यसमा है। त्यसैले दुईवटा कुरा के भने, एउटा कुरा कस्टको बारेमा पनि हामीले चाहिँ एउटा विकल्प दिनु पर्यो। अर्को कुरो कसकै कारणले हो मधेसवादी दलहरूले हामीलाई दिनुपर्छ यो सुविधा भनेर चाहिँ भनेका हुन्। र अर्को कुरो चाहिँ भएको नोक्सानी जुन छ यसबाट होइन, यसबाट जुन नोक्सानी भएको छ, हानि नोक्सानी भएको छ नेपाललाई, त्यो कुरालाई अझ व्यवस्थित तरिकाले अध्ययन गरेर त्यसको म्याग्निच्युड होइन त्यो हुनु पर्यो। होइन भने त नेपाल त कस्तो सरकार छ भने अब ठिक छ ल, भुटानी शरणार्थी ती नेपाली बोल्थे, पहिले आएका बर्मेली शरणार्थी थिए, ती पनि नेपाली बोल्थे, नेपाली हुन् भनेर भनिन्छ। र रोहिङ्ग्या के बोल्थे? आनन्दसँग भित्राउन दियौँ, बसेको छन्, कहाँ कहाँ गएर के के गरेका छन्, अत्तो पत्तो केही छैन होइन, हुलहुल्ती आउँछन् पस्छन्। अब यस्तो के भने देशले अथवा सरकारले आफ्नो चाहिँ जिम्मेवारी, राष्ट्रप्रतिको आफ्नो चाहिँ उत्तरदायित्व बोध, म यसको सुरक्षा गर्छु, यहाँ बाहिरका मान्छे आएर चलखेल गर्न पाउँदैनन्, तिनको यो खेल्ने ठाउँ चाहिँ होइन, यो नेपालकै लागि मात्रै सुरक्षित हुन्छ, त्यस्तो स्ट्रङ खालको एसर्ट गर्ने, मोनिटर गर्ने, रेगुलेट गर्ने त्यो शासकीय त्यो कल्चर नै भएन कि फितलो, कमजोर, लुरे होइन, जसले हप्कायो भने हप्किने, नगर भनेर चाहिँ कोही कसैले चाहिँ भन्यो भनौँ न, लैनचौरको कुनै एउटा कर्मचारीले हप्काएर भनेदेखि त्यहाँ सीमामा चाहिँ तपाईँको पुलिसले छोडिदिन्छ, उतापट्टिको जुन चाहिँ भन्सार हुन्छ, पुलिस हुन्छ होइन, त्यसले नेपाललाई चाहिँ गन्दै गर्दैन, उसले जे मन आदेश दिन्छ त्यस्ता हुँदै गरेका छन्। कतिपय चाहिँ हाम्रा उत्पादनहरू उनीहरूले रोकिदिन्छन् होइन, तर हाम्रा प्रहरी पनि भन्सारका कर्मचारीले पनि इन्डियाबाट आउने सामान, इन्डियाबाट आउने कुरामा त्यस्तो स्ट्रङ तरिकाले जाने नै होगा, यो हुँदैन भन्ने आँट गरेको मैले महसुस गर्दिनँ।
सरकारले जति पनि सन्धि सम्झौता गर्छ, सन्धि सम्झौता गर्दाखेरि कसरी गर्छ भने एकल रूपमा गर्छ। त्यसको विस्तृत रूपमा पहिले छलफल गरेर यसको प्रोस एन्ड कन्स के हुन्छ, सेक्युरिटी पार्ट के हुन्छ, अरू पार्ट के हुन्छ भनेर छलफल गर्ने अहिलेसम्म नेपालमा परम्परा छैन। अरू मुलुकहरूमा हामीले हेऱ्यौँ भने नेसनल सेक्युरिटी एजेन्सी या सेक्युरिटी काउन्सिल जहाँ छ, पहिले चाहिँ अन्य मुलुकसँग सम्झौता गर्दाखेरि पहिले त्यो डकुमेन्ट सेक्युरिटी काउन्सिलमा त्यहाँ जान्छ। त्यहाँ राजनीतिक व्यक्तित्वहरू पनि हुनुहुन्छ, सेक्युरिटीका व्यक्तिहरू पनि हुनुहुन्छ, आमन्त्रित व्यक्तिहरू पनि हुनुहुन्छ र त्यहाँ सरकार प्रमुखले चाहेको व्यक्तिलाई आमन्त्रित गर्ने व्यवस्था पनि छ, हाम्रो संविधानमा पनि छ। तर अहिलेसम्म नेपालमा म हिजो पदमा हुँदाखेरि होस् या अहिले बाहिर आएर हामीले हेऱ्यौँ, कुनै पनि परम्परा बसेको छैन। सेक्युरिटी काउन्सिलमा हाम्रो कुनै पनि सन्धि सम्झौताका कुराहरू जाँदैनन् त्यहाँ, न त्यो बैठक बसेको हुन्छ। एउटा प्रधानमन्त्री जाने या एउटा मन्त्री जाने या एउटा सचिव जाने, आफ्नो खुसी सिग्नेचर गरेर आउने र पछि आएर त्यसले मुलुकलाई के समस्या पार्छ भन्ने कुराको त्यति बेला फोर्सी पनि नगर्ने र आएर कहाँ के भइरहेको छ भन्ने कुरा छैन, गर्यो गयो सकियो। अर्थात् सिग्नेचर मेनियाक भन्छ नि, जहाँ गएँ मैले 10 कार आएँ भने जस्तो, कसैले भने म जुवा खेलेर आएँ भनेर भन्ने, कसैले चाहिँ होइन यो 22 बुँदेमा यो यो गरेर आयो भने कसैले के गर्ने, कतिपय चाहिँ सन्धि सम्झौता गरेर मुलुकभित्र लुकाउने कुरा पनि छ। कोर्टमा गएर बल्ल कोर्टले चाहिँ यो यसो सम्झौतालाई सन्धि हो भनिदिने, यस्तो किसिमको परम्पराबाट हामी हुर्किँदै आएका छौँ। त्यसैले यो सिग्नेचर मेनियाक र जहाँसम्म चाहिँ हाम्रो यो काउन्सिलमा गएर यसको प्रोस एन्ड कन्स जबसम्म छलफल विस्तृत रूपमा छलफल हुँदैन तबसम्म यी समस्याहरू सधैँ रहिरहन्छन्। र त्यसले के भनेदेखि कमसेकम यो ढङ्गले अहिले हामीले जसरी सेमी कोलोनाइजको अवस्था चाहिँ हामी बेरिरहेका छौँ त्यो हदसम्म जाने थिएन भन्ने मलाई लाग्छ। र सेक्युरिटी अहिले चाहिँ जुन गाडीहरू आइरहेका छन् भन्ने कुरा धेरै छलफल भयो, त्यो गाडीमा को मानिस आयो र त्यही गाडीमा त्यो मानिस फर्क्यो कि फर्केन, अहिले जहाँसम्म पनि 30 दिनसम्म त्यो मानिसहरू इन्डियन नम्बर प्लेटका गाडीहरू जो यहाँ आउँछ त्यो मानिस फर्क्यो कि फर्केन, कुनै अपराधिक प्रवृत्तिको मानिस आएर यहाँ आएर बस्छ या कुनै जासुसी आएर यहाँ बस्छ, सिंहदरबार छिर्छ या बालुवाटार छिर्छ या आर्मी हेडक्वार्टर छिर्छ, पुलिस हेडक्वार्टर छिर्छ, कसले मोनिटर गरिरहेको छ कि त्यो मान्छे त्यही मान्छे फर्क्यो त्यही मान्छे फर्केन
होइन, यहाँ त लौनी मान्छे आयो आइने फर्क्यो भने पनि हेर्दैन।
हेर्दैन। तर एउटा पार्ट के छ भनेदेखि कमजोरी चाहिँ नि हाम्रो आफ्नो सेक्युरिटीको पनि छ। त हामीले चाहिँ नि जस्तो अन्यत्र भयो भने नजिकको चाहिँ नि प्रहरीमा गएर त्यहाँ गएर रिपोर्ट नगरेसम्म त्यहाँभन्दा अगाडि जान पाउँदैन, एउटा चिट त्यहाँबाट दिन्छ, त्यसपछि मात्रै अगाडि जान पाउँछ। हाम्रो यहाँबाट जाने पेसेन्जर बसहरू पनि दिल्ली जाने नजिकको जाने त्यहाँको सेक्युरिटी दिन्छ र अगाडि गएर चेक गर्दा त्यो चिट छ कि छैन, छैन भने किन छैन भन्छ।
तर हामी एक ठाउँ बोर्डरबाट जाने एउटा 500 रुपियाँको टिकट त्यहाँ जाने त्यो भन्सार दस्तुर तिर्छ, त्यसपछि जहाँ गए पनि भयो होइन, स्वच्छन्द रूपमा। त्यसले गर्दाखेरि यो ट्र्याकिङ गर्ने, निगरानी गर्ने काम चाहिँ नि सेक्युरिटीले पनि त्यो आदेशै गरेर चाहिँ सधैँभरि आजको भोलि दिनदिनै आदेश गर्ने भने गोरु खेदिए जस्तो खेद्न पर्ने होइन। आफ्नो स्वविवेकले चाहिँ गर्न सक्नुपर्छ, गर्ने चाहिँ परम्परा बसाल्नुपर्छ। त्यो चाहिँ बस्न सकेको छैन, त्यसलाई नगर भनेर कसैले रोकेको पनि छैन। तर सबैभन्दा के भनेदेखि अघि यहाँ कुरा भयो इनहेबिटिजम भनेर अघि सरले मर्जी भयो, सबैभन्दा भारतसँग र नेपालका चाहिँ तल्लो कर्मचारी मात्रै होइन, सिनियर लेभल पोलिसी लेभलको कर्मचारी होइन, हाम्रा सिनियर लेभल सरकार चलाउने सत्तामा बसेका व्यक्तिहरूमा पनि कस्तो किसिमको छ भनेदेखि मालिक त्यो हो, दास हामी हौँ भनेर बोल्न नसक्ने र यो चिज गर्नु हुँदैन भन्न नसक्ने। त्यही भुटानले भन्यो भनेर अघि हामीले भन्यौँ, बङ्गलादेशले हुन सक्दैन भनेर भन्यो भने बङ्गलादेशभन्दा के हामी ठुलो छौँ? छैन नि। जे पनि हामी सार्वभौम छौँ, सार्वभौमताको हिसाबले हामी सार्क कन्ट्रीका या अरू कन्ट्रीसँग सबै बराबर हौँ। तर हात्ती र छाबा, हात्ती भने पनि त्यही हो, छाबा भने पनि हात्तीकै बच्चा हो नि त। तर हात्तीले खाने खाना र हात्तीले बोक्ने बोझ त त्यो छाबाले गर्न त सक्दैन। कतिपय कुरा बिबिएनका कुराहरू आए है, बिबिएनमा राम्रा पक्षहरू पनि छन्, तर राम्रो पक्ष भनेर भन्दाखेरि त्यसलाई चाहिँ हामीले थेग्न सक्ने गरेनौँ भने चिनी पनि त बढी खायो भने होइन, त्यसले पनि त होइन शरीरलाई नोक्सान पुऱ्याउँछ नि त। त्यस कारण मिठो छ भन्दैमा यो छ भन्दैमा सबै चिज ग्रहण गर्ने त्यो होइन। पैसा भनेपछि सुरक्षा छैन, सुरक्षा हेर्ने पनि होइन। त्यसले मुलुकलाई के असर पार्छ दीर्घकालीन रूपमा भनेपछि कसैले दिन्छ पैसा भनेपछि हँसुरी हालौँ भन्ने जस्तो हाम्रो प्रवृत्ति, सरकारको प्रवृत्ति पहिलेदेखि बस्दै आएको छ। जबसम्म यसमा परिवर्तन हुँदैन, यो मेन्टालिटीमा परिवर्तन हुँदैन, यो चेन्ज चाहिँ हुँदैन, झन् पछि झन् हामी कमजोर भएर बिग्रिँदै जाने अवस्था चाहिँ आउँछ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ अघि यहाँ सरले भन्नुभयो होइन, त्यो विवेकहीन मानिसहरू त्यो सत्तामा बसेका छन् या चाहिँ प्रशासनमा बसेका छन्, ब्युरोक्रेसीमा बसेका छन् भन्ने मलाई लाग्दैन। विवेक छ भनेदेखि मुलुकको हित सोच्नै पर्छ र सधैँभरि जनताले चाहिँ नि सडकमा उठेर झन्डा लिएर ढुङ्गा हानेर मात्रै सुन्ने सरकार भयो भनेदेखि के गर्ने? त्यसकारण त्यो पनि सम्भव छैन। सरकारले त्यति बेला गर्दाखेरि सोच्नुपर्छ, सधैँभरि नपढेका, नभएका, नजानेका मानिसहरू छैनन् सत्तामा पनि र ब्युरोक्रेसीमा पनि। तर सबैभन्दा मुलुकको राष्ट्रिय हितलाई र जनताको हितलाई, देशको हितलाई सोच्ने जाने त्यसलाई माथि राखेर गर्न सकियो भनेदेखि धेरै चिज चेन्ज हुन्छ, नत्र भने हुँदैन। कल्चर डेभलप गर्ने भनेको कुरा चाहिँ अब स्कुल कलेजदेखि हुँदै आउने एउटा पार्ट हो राष्ट्रियताको, देशभक्तिको, सुरक्षाको भावना भन्ने कुरा। तर जसले बुझेको छ, बुझिराखेको मान्छे जनताले चाहिँ त्यो सिग्नेचर गर्न त गएको छैन नि त। र जसले बुझेको छ, सत्तामा जो बसेको छ, जसले मुलुकको दीर्घकालीन हित यो हो यो होइन भनेर भन्छ, त्यस्तो मानिसले चाहिँ सिग्नेचर गरेर आउँछ, एग्रिमेन्ट गरेर आउँछ। तर न त्यो उसले चाहिँ भविष्य सोचेको हुन्छ, न आएर त्यसलाई कार्यान्वयन गर्नेतर्फ लाग्छ। त्यसले गर्दाखेरि समस्या यो छ। अब हामीले यो चिज यहाँ अब यो पब्लिक एवेरनेसको लागि या चाहिँ सरकारमा सुझाव दिनको लागि हामी गर्छौँ। सरकारले सिग्नेचर गर्दाखेरि नथाहा पाउने यतिका गर्दाखेरि हामी गएर तैँले यो गर भन्न पर्ने है, कस्तो किसिमको हाम्रो सरकार हो, नीति निर्माणकर्ता कस्ता किसिमको, बडा दुर्भाग्यको कुरा यहाँ देख्छु मैले। अब यो छलफल त धेरै अब एकदमै राम्रो बौद्धिक लेभलको र मुलुकको हितमा भएको छ, तर ग्रहण गर्ने मानिसले कसरी गर्ने हुन् है, कसरी गरिदिने हुन् र हाम्रो कुरा सुन्ने हो कि होइन है, सबभन्दा समस्या त्यहाँ छ।
अब त्यो एम्बोस नम्बर प्लेट चाहिँ यसरी बनाउनुपर्छ, यस्तो गराउनुपर्छ, यसमा जानुपर्छ भनेर सिफारिस गर्ने मध्येको म पनि मान्छे हो। त्यो प्रतिवेदनै मैले बनाएको, यातायात व्यवस्था विभागको महानिर्देशकको हिसाबले। त्यस कारणले म त्यसका अरूबाट त्यसको राष्ट्रियता नेपाली अक्षर भइदिए हुन्थ्यो भन्ने आफ्नो ठाउँमा छ। अब इन्डियामा चाहिँ के छ भने त्यो गाडी रजिस्ट्रेसन गर्ने चाहिँ अधिकार चाहिँ स्टेटलाई छ। उनीहरूले स्टेट स्टेटको फरक फरक छ, कसैले एम्बोस युज गरिरहेको छ, कसैले एम्बोस युज गरिरहेको छैन, कसैले इङ्ग्लिसमा युज गरिरहेको छ, कसैले आफ्नै बङ्गालीले बङ्गाली भाषै युज गरिरहेको छ। त्यो विभिन्न किसिमको व्यवस्था छ। अब हामी चाइनातिर हेर्न गयो भने चाइनामा चाहिँ इङ्ग्लिसै युज गर्छ होल चाइनाभरि। अब तिमी थाइल्यान्डतिर पनि इङ्ग्लिसै युज भएको हामी देख्छौँ। त्यसको एउटा इन्टरनेसनल कन्भिनियन्स पनि सहिलो होला भन्ने हिसाबले पनि त्यो ल्याइएको हो। र अर्को त्यसको अर्को डाइमेन्सन चाहिँ के हो भन्दाखेरि त्यसले नेपालमा असाध्यै धेरै चोरीका सवारी साधनहरू प्रयोग भए, नेपालको प्लेट झुन्ड्याएर पनि बजारमा किन्न पाइन्छ। यसो गएपछि 100 रुपियाँ तिरेपछि दिइहाल्छ नम्बर प्लेट, त यसो हाल्यो गाडी कुदा।
त्यो भए हुनाले त्यस्ता गाडीको सङ्ख्या धेरै भयो र साथै ट्याक्स नतिरिकन गाडी चलाउने सङ्ख्या पनि धेरै भयो। चलायो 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 15-20 वर्ष चलायो फालिदियो एकातिर लगाएर, ट्याक्सै केही पनि नतिर्ने। त्यो भए हुनाले यो इम्पोज नम्बर प्लेटबाट चाहिँ अनिवार्य रूपमा त्यस्तो गाडीहरू त्यहाँ त्यो दर्ता गर्ने ठाउँमा आउन पर्ने बाध्य भएर, किन फेर्नु पऱ्यो नि नम्बर त उसले त सर्टेन टाइमभित्र फेर्नु पऱ्यो हुनाले त्यो सबै राजस्व पनि उठ्ने र चोरीका गाडीहरू जति सबै अवैध जति छुट्टिने, वैध जति त्यहाँ दर्ता हुने र सजिलो हुन्छ भन्ने हिसाबले त्यो ल्याइएको हो। र त्यसमा चाहिँ करिब हाम्रो हिसाबमा त्यो बेला 25 अरब रुपियाँ त्यो रेगुलराइजेसन गर्दा, रेगुलराइज गर्दा ट्याक्स नतिरेर भएको रकम एज वेल एज अरू जति छन् त्यसबाट उठ्छ भन्ने अनुमान पनि थियो। त्यस कारण खालि त्यो बाटो मात्रै मैले भन्न चाहेँ। त्यस कारण त्यसको सर्टेन टाइम दिएर सबै गाडीलाई रेगुलराइज गराउने त्यसको एउटा महत्त्वपूर्ण पाटो पनि हो र त्यसले सबै त्यस्ता चोरीका गाडीहरू रहँदैन भन्ने एउटा सोचाइ हो र त्यसले गर्छ पनि त्यो। र अर्को चाहिँ यो जुन यहाँ इस्यु उठिरहेको छ, यो हामीले के देख्छौँ भने भन्सारमा सजिलै मान्छेहरूले शुल्क तिरेर गाडीहरू भित्री राखेको देखिन्छ। र तर त्यसको साथसाथै अहिले हाम्रो यहाँ पहिलाको प्रमुखजीले भने जस्तै हाम्रा बाटोमा थुप्रै पुलिस चौकीहरू छन्, तिनीहरूले मात्रै यो इन्फोर्समेन्ट गर्न पनि सक्छ, नो प्रब्लम। उसको आएर किन हामी त जानै पर्छ नि, रजिस्ट्रेसन गर्नु त्यहाँ जान्छ नै उता, त्यहाँ गएर भनेको बेलामा म यहाँ जान्छु यतिजना मान्छे छ भनेर भन्ने, उसित कम्युनिकेसन हुन्छ, उसले अरूलाई भनिदिएर पनि it can be done very easily. कुनै जिपिएस सिपिएस पनि चाहिन्छ जस्तो मलाई लाग्दैन। पहिलो फेजमा चाहिँ हामीले भइरहेका हाम्रा पुलिस चौकीहरूलाई जसले जुन नाकाबाट त्यो छिर्छ, जस्तो थानकोटमा हामी जाँदा हरेकचोटि इन्ट्री गराउँछ नि त, आउँदा पनि गराउँछ, नेपालले पनि गराउँछ भने उसको अलिकति डिटेल लिएर कतिजना बस्छौ, कहाँ बस्छौ, कुन ठाउँमा बस्छौ भनेर इन्फर्मेसन लिएर उनीहरूको त्यो वाकी टकीबाट जतिखेर पनि इन्फर्मेसन दिन सक्छ। त्यस कारणले यो इन्डियालाई खुसी बनाउने, उ गराउने, दुखी बनाउने भन्दा पनि we can do, हामीले आफ्नै भित्र पनि यो चिज इजिली गर्न सकिन्छ भन्ने मात्रै भन्ने कुरा चाहेँ मैले, त्यति हो।
सबै यहाँ उपस्थित हुनुभएको महानुभावहरूको मैले अनुहार पढेँ, तर असाध्यै खुसी लाग्यो, ढिलै भए पनि यहाँहरूमा यो सोच आयो, जबकि यहाँहरूले यो सोच योभन्दा धेरै पहिला निकाल्न सक्नुहुन्थ्यो। सबैको अनुहार पढ्दाखेरिमा यो सोच यहाँहरूले योभन्दा धेरै पहिला निकाल्न सक्नुहुन्थ्यो र अहिले भए पनि सही सोच आएको हुनाले यसलाई सम्मान गर्नुपर्छ पक्कै पनि, किनभने यहाँहरूलाई थाहा छ सबैलाई तपाईँहरू कुन कुन जिम्मेवारीमा हुनुहुन्थ्यो, यो कुरा बोल्नै पर्छ हामीले। त्यो जिम्मेवारी हुँदाखेरि यहाँहरूले के गर्नुभयो? गर्नु पर्थ्यो कि पर्थेन? पर्थ्यो नि, यो काम गर्नु पर्थ्यो नि। र त्यतिखेर यहाँहरूलाई के को दबाब कुन कारणले गर्न सक्नु भएन, यो आवाज किन उठाउन सक्नु भएन? तपाईँहरूभित्र के थियो त्यतिखेर, किन उठ्न सकेन त्यो बेलामा? यो यहाँहरू आफै सबैलाई थाहा छ यो कुरो, भित्रभित्र मनमा सबैलाई थाहा छ यो कुरो, किन उठाइएन भन्ने कुरो। त्यसो भएको हुनाले सिक्किमको कुरा आएको छ, म पनि सिक्किममा घुमेर आउँदाखेरिमा सिक्किममा के गर्नु पर्दो रहेछ, हाम्रो श्याम सरले पनि भन्नुभयो सिक्किममा के गर्नुपर्छ भन्दाखेरिमा तपाईँले सिक्किम प्रवेश गर्दाखेरिमा तपाईँ जुन बाटोबाट प्रवेश गर्नुभएको त्यही बाटोबाट फर्केर आउनुपर्छ। र किन त्यो बाटो यदि फर्केर आउँदैन, यदि उसलाई शङ्का लाग्यो भने उसले के गर्छ, त्यही नै आइडी कार्ड राखेको हुन्छ, उसले लगेको निशाना, आफ्नो परिचयको निशाना त्यही उसमा के अरे नाकामा राख्नुपर्छ र त्यही नाकाबाट फर्किन उसले बाध्य बनाउँछ। जुन कुरा मैले पनि भोगेर आएको थिएँ। एउटा राज्यको, भारतको एउटा राज्यले, त्यही भित्रको एउटा देशको छुट्टै राज्यले तपाईँको चाहिँ त्यो गर्न सक्छ, तर हामी यत्रो दिग्गजहरू कुन पोस्टमाबाट यहाँ रिटायर भएर बस्नु भएको सबैलाई थाहा छ, यो यहाँ बस्ने जति सबैलाई थाहा छ, किनभने म एउटा सामान्य मान्छे हो र मलाई पनि थाहा छ हजुरहरू सबैको बारेमा भनेपछि। तर हामीले के गर्छौँ, एउटा देशको एउटा राज्यले त्यस्तो कडाइ गर्न सक्छ, हामीलाई मात्रै गरे होइन उसले, तपाईँको पश्चिम बङ्गालहरूको जुनसुकै युपी जहाँको गयो भने पनि उसले त्यही काम गर्छ। तर हामीले के सोच्छौँ भन्दाखेरिमा गर्न सकिँदैन, गाह्रो छ भनेर हामी चाहिँ जान्छ यो कुरो। हेर्नुहोस् किन गएको, रिसाउला भनेर हो, प्रष्ट कुरा त्यो रिसाउला, यो खबर त्यहाँ पुग्ला, मेरो बारेमा टिका टिप्पणी होला, अनि भइसकेपछि फेरि त हामीले नि हेरेको त छ नि त, त्यहाँ कहीँनिर छ त हेरेको।
हो, त्यसमा प्रश्न उठ्ला। मलाई यति कुरा उठाउनु मन लाग्यो। हेर्नुहोस् किन मैले यसरी उठाएँ भन्दाखेरिमा आज जेसुकै भए पनि यहाँ मैले देखाएको छु एकदम दिग्गज पर्सनहरूको अगाडि आएर मैले यति शब्द बोल्न पाउँदाखेरि मलाई गर्व लागेको छ। कम्तीमा पनि यहाँहरूको साथ सहयोगमा छु म, यहाँहरूको साथ सहयोगमा छु र यहाँको भावना कदर गर्दै यहाँहरूलाई मिडियाको तर्फबाट मैले के गर्नुपर्छ यो भावनाको कदर गर्दै है, यहाँहरूप्रति मैले औँला त ठड्याएकै हो, आज ठड्याएको होइन, यो चाहिँ नि हिजोको दिनको आज मैले यहाँहरूको हिजोको दिनलाई आज ठड्याएको हो। मैले आजको यहाँहरूको भावनालाई सम्मान गर्दै मिडियाको तर्फबाट हामीले के सहयोग गर्नुपर्छ यहाँहरूले सहयोग माग्नुभयो भनेको 24 घन्टामा 18 घन्टा म यहाँहरूको पछि लाग्नेछु। ल
के कुन मिडियाबाट आउनुभयो तपाईँ? कुन मिडियाबाट आउनुभयो?
यहीँ छ यो मिडिया, यहीँ छ, हामीले अहिले पनि यहाँ यो मिथिला नेपाल टेलिभिजन हो, यो मिथिला नेपाल टेलिभिजन।
के मिडिया हो यो? मिथिला नेपाल?
हजुर हजुर, मिथिला नेपाल टेलिभिजन हो त्यस।
मिथिला नेपाल। के नाम हो तपाईँको?
हजुर, म हिराबहादुर थापा,
ए,
म हिराबहादुर थापा र यहाँहरूलाई यहाँहरूको कार्यक्रम हजुर
यो हाम्रो सबै आउँछ होइन त? हाम्रो कुराहरू आउँछ।
यो कुराहरू होइन, यो नआउने भएदेखि त यहाँ आउने नै थिएन
होइन होइन, यो पुरा के पुरा लाइभ सबै कुरा भन्नुहुन्छ कि न्युजको रूपमा आउँछ कि के कुरामा आउँछ?
होइन। अब यस्तोलाई यहाँहरूले त्यो कुरो यत्रो कार्यक्रम रहेछ, तपाईँहरूले हामीलाई म्यासेज कुनै खबर गरेर यो कार्यक्रमलाई तपाईँले आएर लाइभ गरिदिनुहोस् भनेको भएदेखि तपाईँको कार्यक्रमलाई म पूर्ण रूपमा लाइभ गरिदिन्थेँ अहिले नै।
ठिक छ, ठिक छ। अब हामीले
हामीलाई यहाँहरूलाई मैले के अनुरोध गरेँ भने म यहाँहरूले बोलाएर आएको होइन,
ठिक छ,
म यहाँहरूलाई खोज्दै आएको
ठिक छ, ल राम्रै गर्नुभयो ल।
हो, यहाँहरूलाई खोज्दै आएको र यो भावनाको म कदर गर्छु र सबैले एकचोटि छातीमा हात चाहिँ राखौँ है। फेरि सबैले एकचोटि आरोप अरूलाई देखाउँदाखेरिमा यति हो, यहाँ मेरो अगाडि तिनवटा औँला यतै देखाइरहेको छ।
हामी सबैलाई तपाईँले चिन्नुहुन्छ होइन त?
हजुर, म चिन्दछु लगभग लगभग मैले यहाँ देखेको अनुहारलाई व्यक्तिको नामले नचिने पनि मिडियाबाट देखिएको मैले धेरै पटक देखाएको छु।
तपाईँको एक्सपेक्टेसन बुझियो ल।
अनि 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 अब यसलाई समराइज गरेर मैले एकैछिन है, एकै मिनटमा अब हामीले भन्छौँ सेक्युरिटीको एउटा पुलिसलाई गाली गर्छौँ, बिचरा उसले के गर्छ, उसले रोक्दाखेरि कहाँबाट फोन आउँछ भन्ने कुरा हजुरलाई थाहा छैन। अनि बोर्डरको एउटा खरदारलाई हामीले गाली गर्छौँ, त्यो खरदारले के गर्न सक्छ, कहाँबाट फोन आउँछ भन्ने हामीलाई थाहा छैन त, यहाँ सबैलाई थाहा छैन त्यो कुरा त हो। त्यसो भएपछि हामीले नियमन कहाँनिर गर्ने हो यो कुरो यहाँहरू सबैलाई थाहा छ, यहाँहरूले भोगेर आउनु भएको कुरा हो यो होइन। अब यहाँहरूले यहाँको पालामा नगरे पनि अब सुरु गरौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धेरैचोटि कुरा गर्दाखेरि बिआरआईको कुरा आयो, चाइनिज रेल आउने कुरा आयो, मैले धेरै ठाउँमा क्वेसन उठाएँ। त्यसको इमिग्रेसन चेक कसरी गर्नुहुन्छ भन्दाखेरि कसैले यो खालि कुरो बिगार्ने कुरो गर्छ भनेर they don't want to talk. यो इम्बार्केसन एन्ड डिसइम्बार्केसन भन्छ नि, कुनै पनि हवाईजहाजलाई सबैले लेख्नुपर्छ। ल्यान्डमा आयो भने इम्बार्केसन डिसइम्बार्केसन इन्डियनहरूलाई चाहिँदै छैन। You don't need any record. The system is problematic छ। अर्को जहाँसम्म यो यातायातको कुरा छ, अर्को पहिले पहिले फेरि यातायात पुलिस आउँदाखेरि कोअर्डिनेसन र कम्युनिकेसन हुन्थ्यो। अब अर्को यातायात कन्ट्रोल गर्ने बोर्डरमा कुन चाहिँ एजेन्सी छ, which responsible, responsibility नै कसैको छँदै छैन। म बिएसएफ एकाडेमीको अस्ति उता इन्डियामा हामी गएको थियौँ हाम्रो स्टाफ कलेजलाई लिएर। अहिले इन्डियाले त्यो एसएसबी भन्ने छ, त्यसलाई 5 किलोमिटरभित्र एभ्रिथिङ is responsible, समातेर ल्याएर प्रपर एजेन्सीले उसले बुझाउँछ। He has got full authority. नेपालको बोर्डरमा फुल अथोरिटी भएको कुन एजेन्सी छ? सबैको त ध्यान खालि पैसा कसरी उठाउने मात्रै छ। त्यहाँ भन्सार उठेको उठेन, पैसा इन्फोर्समेन्ट गर्ने बढी को छ त्यहाँ? पुलिस पनि आफ्नो तालमा छ, सशस्त्र पनि आफ्नो तालमा छ। त्यहाँ there is no agency. Border control भनेको कुरा त बोर्डर त स्ट्रङ हुनुपर्छ नि। अब मैले जहिले पनि भन्छु, बोर्डर भने हाम्रो शरीरको छाला हो, छालाको इम्पोर्टेन्स त छैन, तर यो सबै रोग यहीँबाट छिर्ने हो। हार्ट चाहिँ एकदमै भाइटल होला, सिंहदरबार हार्ट होला, हेड भने पनि अब राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय होला, but it goes through this whole नेपालको बोर्डरको भित्र छिर्ने ठाउँ यति धेरै लुपो छ। त्यो मेकानिजम अस्तिको भन्दा अहिले धेरै धेरै विक भएर झन् सरले भने जस्तै अब यो कुरा नगर्नु, बोर्डरतिर नहेर्नु, अनि कसलाई समात्ने, कहाँबाट हेर्ने? This is big problem छ। अर्कोहरूले यातायातको कुरा गर्नुभयो, यातायात वान सेक्टर, तर यातायातलाई कन्ट्रोल त यहीँको यातायात अहिले भद्रगोल हुन्छ। हेर्नुहोस्, इमिग्रेसनको 6 महिनाभन्दा बढी डाइरेक्टरै बस्न सक्दैन घुसकाण्ड भनेर। यातायातको त्यही प्रब्लम छ, करप्सनको प्रब्लम छ भनेपछि how to clean it up, त्यसपछि त्यसलाई कसरी स्ट्रेन्थेन गर्ने कुरा त्यहाँबाट आउँछ। अब इन्डियनले त भने जस्तो इन्डियनको त त्यो व्यक्तिगत रूपमा रेकर्डेड त राख्न सकिन्छ अर्को, तर बोर्डरमा कसले राख्ने भन्ने खालको अहिलेसम्म कोही निर्णय निरीक्षण भएको छैन। अब जे पनि पुलिसले गर्ने भन्छ, पुलिसको 25वटा काममा त्यो आउने जाने मात्र हेर्छ, अरू केही पनि गर्दैन। त्यो धेरैलाई एजेन्सीलाई एकाउन्टेबल बनाउन सकेन र प्रपरली त्यो रोल डिफाइन गरेन भने I think it will not work. त्यति भएको। Thank you.
यसमा समस्या छ भन्ने त थाहा थियो, तर समस्या यति गम्भीर छ भन्ने कुरा चाहिँ अझ बढी चाहिँ थाहा भयो। त्यस कारणले तपाईँहरू दुईजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै अन्य मित्रहरूले जे जति अन्तर्क्रियाको क्रममा बोल्नुभयो त्यसबाट पनि धेरै कुराहरू जानकारी प्राप्त भयो। यहाँ समस्या छ, ऋषिरामजीले समाधानका उपायहरू पनि, प्रिलिमिनरी समाधानका उपायहरू पनि बताउनु भयो, त्यो पनि ठिक छ। तर सबभन्दा नभएको चाहिँ के भने इच्छा शक्ति सरकारमा भएन। त्यो इच्छा शक्ति सरकार भन्नाले राइट फ्रम the मतलब मन्त्रीदेखि लिएर अथवा मन्त्री परिषददेखि लिएर तल चाहिँ बोर्डरसम्म बस्ने व्यक्तिहरू, चाहे भन्सारका हुन्, चाहे प्रहरी हुन्, चाहे सबै चिज हुन्, त्यो चाहिँ उहाँ इच्छा शक्ति नभएको चाहिँ प्रष्ट झल्किन्छ। अब इच्छा शक्ति नहुनका कारणहरू पनि धेरै कारणहरू छन् होइन। एउटा मान्छे राम्रैसित टाइट भन्सारमा गर्न थाल्यो भने त्यो भन्सारको कर्मचारी सायद त्यसलाई 7 दिनभित्रैमा त्यो चाहिँ त्यहाँबाट सरर हुन्छ, त्यो भोगिराखेको देखिराखेकै हो। अब हामीले तपाईँले दिएका कुराहरू एकैचोटि सबै सुधार गर्छौँ, बोर्डर चाहिँ मतलब चाहिँ सिल गर्ने कुरा जुन हाम्रो श्यामजीले नै भन्नुभयो इत्यादि इत्यादि इत्यादि, एकैचोटि गर्न थाल्यौँ भने फेरि केही पनि हुँदैन। तर सुरुवात गर्नको निमित्त चाहिँ जुन मोनिटरिङको कुरा छ, गाडी मोनिटरिङ गर्ने कुराहरू छ, त्यो मोनिटरिङ गर्ने कुराहरूलाई हामीले चाहिँ अहिलेको जमानामा कम्प्युटर राखेर, साधारण एउटा कम्प्युटर भने त केही पनि होइन, त्यहाँ राखेर गर्न थाल्यौँ भनेदेखि चाहिँ त्यसलाई सजिलै तरिकाले गर्न सकिन्छ। यो मोनिटरिङको सुरुवात त्यहाँबाट गर्नु पर्यो एउटा। अर्को यो चाहिँ गाडीहरू मुभमेन्ट गर्नको निम्ति बङ्गलादेशले किन दिँदैन, किन मान्दैन, अथवा भुटान र चाहिँ सिक्किम, तर सिक्किम एउटा प्रान्त भयो, उसको आफ्नै छ, उसले ठिक गरिरहेको छ। भुटान सानो मुलुक, हामीले धान्न सक्दैनौँ भन्यो, त्यो पनि ठिक हो। भुटानले त्यो भनिरहँदाखेरि हाम्रो मुलुकले यदि इन्डियन भेहिकल्सहरू भोलि हामीले हाम्रो पूर्व पश्चिम राजमार्ग, जसलाई महेन्द्र राजमार्ग भनिन्थ्यो पहिले, अहिले के के भनिन्छ थाहा छैन, यदि महेन्द्र राजमार्गलाई हामीले हाम्रो आर्थिक दृष्टिकोणले यसलाई अहिलेको अवस्थाबाट 4 लेनमा पुर्याउनै पर्छ, 4 लेन पूर्व पश्चिम बनाउनु पर्छ। हुलाकी राजमार्ग पनि कम्तीमा पनि 2 लेन त बनाउनै पर्छ, नभए पनि 4 लेन बनाउनु पर्छ। यदि हुलाकी राजमार्ग र महेन्द्र राजमार्ग 4 लेन बनायौँ भने र यो सबै कुरा इन्डियन भेहिकल्सहरू राइट फ्रम the चाहिँ सिलगढीबाट चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ उसबाट निस्कन थाल्यो भने त्यो सडकको मर्मत सम्भार हामीले धान्न सक्छौँ। ती हेभी गाडीहरूको कति कस्ट लाग्छ, it's unbearable, मतलब सक्दैन हाम्रो मुलुकले। अरू व्यवस्थापन त छोडिदिउँ, मर्मत सम्भार गर्नकै निमित्त पनि चाहिँ हामीलाई चाहिँ त्यो इन्डियन भेहिकल एकदम फ्रिली मुभमेन्ट गर्न चाहिँ हुनु भन्नाले इन्ट्री गरेरै जसुकै भए पनि हामीले धान्न सक्दैन। बङ्गलादेशले किन दिँदैन भन्दा त्यो आसामका सम्पूर्ण गाडीहरू यहाँहरू जानुभएको छ, त्यो भेगमा कस्ता कस्ता हेभी गाडीहरू चल्छन्, यो माथि चाहिँ भएर जाँदाखेरि ती गाडीहरू बङ्गलादेशबाट जान थाल्यो भने त्यो कति उनीहरूको थोरै छ क्यारे चाहिँ 15, 20, 25 किलोमिटर कति छ, त्यताबाट पास गर्न साथ त्यो बाटो दिन साथै त्यो सडकले त्यो धान्नै नसकिने किसिमले चाहिँ उनीहरूले चाहिँ मर्मत सम्भारमा खर्च गर्नुपर्छ, जबकि बङ्गलादेशलाई त्यसबाट फाइदा के, लगानी बाहेक त के हुन सक्दैन। त्यो यो पनि एउटा महत्त्वपूर्ण पार्ट। अहिले यहाँ भन्नु त यहाँले भन्नुभएको छ, सडकको बारेमा पनि अलिकति छुनु भएको छ, तर भोलिका दिनमा लङ टर्ममा एउटा सन्धि सम्झौता भइसकेपछि त हामीले तँलाई यहाँ मात्रै दिन्छौँ, उहाँ मात्रै दिन्छौँ भन्दा भएन, हामी यसरी जान्छौँ भन्दा हामीलाई दिनु पऱ्यो नि त भन्ने कुरा आउँछ है। यसतर्फ पनि चाहिँ यहाँको ध्यान आकर्षण गर्दै धेरै कुराहरू यो जुन आज आयो यहाँ बसेर तपाईँहरूसँग चाहिँ यो 2-2.5 घन्टा सुनिरहँदाखेरि तपाईँहरूको प्रस्तुति त आफ्नो ठाउँमा महत्त्वपूर्ण छँदैछ। मित्रहरूले पनि जो विभिन्न सुरक्षा निकायमा बस्नुभएका साथीहरूले पनि जुन कुरा भन्नुभयो, प्राध्यापक कृष्णदेखि लिएर सबैले, ध्रुवजीले पनि भन्नुभयो, यहाँहरूले भन्नुभयो, मिडिया पर्सनले पनि भन्नुभयो, निश्चित रूपमा हिजोका दिनमा तैँले के गरेका थिइस् भनेर औँलो ठड्याउने तपाईँलाई अधिकार छ, तपाईँको जेनेरेसनलाई अधिकार छ है। तर म बसिरहँदाखेरि पनि यहाँ बसेका पूर्व सचिवहरू हुनुहुन्छ है, पूर्व विभिन्न निकायमा बसेका व्यक्तिहरू पनि हुनुहुन्छ, विभिन्न कठिनाइ हुन्छ। अहिलेको जस्तो कोर्स अवस्था चाहिँ हिजो थिएन। आज दैनिक दिन यो चाहिँ सबभन्दा चिन्ताको विषय सायद यो 25+ समूहले पनि आज उहाँहरूको यो खडा हुनुको पछाडि पनि यस्तै राष्ट्रिय इस्युहरूमा के के छ त, गर्न के सकिन्छ। मैले अहिलेसम्म चाहिँ उहाँहरूले बोलाएको कार्यक्रममा सकभर आउने प्रयास गरेका छु। म र मेरो भाइ लोकेश ढकाल हिजो मात्रै हेटौँडामा एउटा कार्यक्रम थियो, बिहान सबेरै यही कार्यक्रम भनेर बिहान 7 बजे चाहिँ हेटौँडा हिँडेर चाहिँ यहाँ आयौँ। किनभने मैले अलिकति सूर्यनाथजीले भन्नुभएको एउटा महत्त्वपूर्ण विषय छ भन्दाखेरि मैले अलिकति बुझिहालेँ कुरो।
यो जुन आयोजना गर्नुभएको छ बहुत राम्रो भएको छ। यो राष्ट्रियताको र राष्ट्रिय सुरक्षा यी दुईटा विषयसँग यो गाँसिया विषय हो। यो अब यसलाई खालि भारतीय गाडी आए सेना के गर्ने भन्ने कुरा होइन, राष्ट्रियता र राष्ट्रिय सुरक्षासँग गाँसिया विषय देखियो। 7-8 सालतिर भिसा पासपोर्टबाटै मान्छे आउने जाने चलन थियो, त्यो खारेज भएन, तर बिस्तारै त्यसलाई प्रयोगमा ल्याइन, किन थाहा छैन। अब 7 सालको क्रान्तिपछि अब के के सम्झौता भयो, दिल्ली सम्झौता भयो, के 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 भयो, त्यसपछि त्यो विषयान्तर हुँदै जाँदै जाँदाखेरि पासपोर्ट सिस्टमलाई समेत डिफ्युज गरियो,
उपत्यका आउनु पनि भिसा चाहिन्थ्यो।
भिसा थियो। त्यसो हुनाले आज हामीले खोज्नु पर्यो त्यो 7-8 सालमा प्रयोग भएको भिसा किन प्रयोग भएन, के कारणले भएन भन्ने कुराका बारेमा अब इपिजी रिपोर्टमा परेको छ भने थाहा छैन, त्यो सरले भन्नु होला पछि। इपिजी रिपोर्टमा नि त्यो कुरा पढ्नु पर्थ्यो होला, मलाई लाग्छ त्यस्तो पऱ्यो होला। अब जहाँसम्म यो गम्भीरता छ, 1 लाख गाडी आयो भने के गर्ने त? मान्नु एकछिनलाई, मेचीदेखि महाकालीसम्मका नाकाबाट 1 लाख गाडी आएर अरू 10 लाख मान्छे आएर यहाँ तपाईँ अनेक हरकत गऱ्यो भने के हुन्छ? को जिम्मेवारी हुने? कस्ता मान्छे आए, कहाँ कहाँ बस्ने भए, के हिसाब किताब छ? छैन। त्यसैले यो सेक्युरिटीको विषय र जाँच पाँचको विषय भनेको यो अहिलेदेखिको होइन, यो धेरै कालदेखि चलेको कुरा छ। तर ठोकिन्छ फेरि अहिलेको सरकारसँग, यो सरकार जिम्मेवार भएन, गम्भीर भएन भन्ने खालको कुराहरू छ। त्यसरी त हामी मुक्न सक्दैनौँ। यो हिजोदेखिको के छ भनेदेखि चाहिँ परिपाटी हो। हामीले फर्केर हेर्नु त 7 सालदेखि केही घटनाक्रमलाई हेर्नुपर्ने हुन्छ। त्यसो हुनाले हामीले राष्ट्रियताको र राष्ट्रिय सुरक्षाको विषयलाई हामी ध्यान दिन्छौँ र व्यवस्थित गर्छौँ भनेपछि यो विषय जुन उठेको छ यसलाई लिएर जानुपर्छ। र म के सुझाव गर्न चाहन्छु आदरणीय सरहरूलाई भनेदेखि यो विषयलाई खालि अब यो केन्द्रीकृत हिसाबले यहाँ मात्रै छलफल गर्ने विषय होइन, केन्द्रीय सरकारलाई पनि हामी राम्रो खालको रिकमेन्ड सुझाव दिउँ। र अघि एउटा तर्क आयो क्या, सीमा क्षेत्रका हाम्रा गाउँपालिका गाउँ सरकारहरूसँग आफ्नो मतलब चाहिँ पेरिफेरीमा कसरी आवतजावत गर्न सक्ने गराउने भन्ने खालको कुरा त्यहीँ गाउँपालिका सरकारले पनि केही गर्न सक्छ कि हो। हाम्रा 7वटा सरकार छन्, प्रदेश सरकारहरू छन्, त्यसमध्येमा अब 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, 7 नम्बर प्रदेश भनेको बोर्डरसँग रिलेटेड प्रदेशहरू हुन्। त्यसो भएको हुनाले हाम्रो यो अन्तर्क्रियालाई अलिक तलसम्म पनि लैजानुपर्ने हुन्छ कि त्यो, ताकि किन सबैको रियलाइजेसनबाट आज नेपाल राष्ट्रमा राष्ट्रिय सुरक्षाको कोणबाट गम्भीर चुनौती र खतरा आएको छ भन्ने रियलाइजेसन हामी नगरेसम्म यो विषय खालि के छ भने दस्तावेज लेख्ने, प्रतिवेदन लेख्ने खालको कुरा मात्रै हुँदैन र पार्लियामेन्टभित्र पनि यसलाई विषयलाई प्रवेश गर्नु सक्यो भनेदेखि एउटा निकास आउन सक्छ। त्यो दिशामा जानको लागि हामीले चाहिँ काम गर्नुपर्छ होला भन्ने म सुझाव राख्न चाहन्छु। र एउटा कुरा के छ भनेदेखि चाहिँ नि अब सरकारका अब अहिलेको सरकार भनेको जनताका चाहना भावना, जनताका चाहिँ ग्रिभान्सहरूलाई सम्बोधन गर्ने सरकार भएको हुनाले जनताका पिरमार्का ग्रिभान्सहरूलाई हामीले टेबलसम्म चाहिँ पुर्याउन सक्नुपर्ने हुन्छ। त्यो तहमा जाने गरी हाम्रो चाहिँ नि कामहरू हुनुपर्छ भन्ने लाग्छ।
मूलभूत रूपमा चाहिँ सीमा चाहिँ नियमन नभएको हुनाले यी कुराहरू त्यसको पेरिफेरीमा चाहिँ आएका कुराहरू हुन् भन्ने कुरो अब त्यो चाहिँ एकदम घाम झैँ छरेको छ। अब हामीले अब त सीमा नियमनको कुरो सूर्यनाथ सरले चाहिँ राख्नुभयो, सीमा नियमन त चाहिँ हाम्रो आवश्यकता छ। अब त्यो चाहिँ व्यवस्था त्यो चाहिँ स्थितिमा पुग्नको निमित्त हामी त निरन्तर लाग्नु छँदैछ। एउटा प्रतिवेदन तयार गरेको प्रतिवेदनसम्म त नियमन गर्ने भन्दा त्यो लेखेको प्रतिवेदन नै बुझ्न नसकेको स्थितिमा त्यो कति जटिल छ भन्ने चाहिँ त्यहाँनिर त्यो देखिन्छ। र अब अरू कुरा जस्तो चाहिँ अब डाक्टर साहबले उहाँ हाम्रो प्रोफेसर साहबले अघि जुन भन्नुभयो, अब सम्झौतामा यी कुराहरू परेको छ उ गरेको छ भन्ने कुराहरू, अब त्यस्ता कुराहरू त हामीले ख्याल गऱ्यौँ भने त मलाई लाग्छ चाहिँ हामी धेरै पछि जान्छौँ। ती सम्झौतालाई ख्याल गऱ्यौँ भने त हामी हराउँछौँ। त्यस्ता कुराहरूमा सायद चाहिँ त्यो चाहिँ एउटा राष्ट्रहित भनेको राष्ट्रहित गर्दा राष्ट्रभित्र बस्ने त्यो राष्ट्रका स्वाभिमानी चाहिँ नागरिकको अहित डेफिनेटली गर्दैन। राष्ट्रहित र चाहिँ नागरिकको हित चाहिँ जोडिएका विषय हुन्, त्यसले चाहिँ कन्ट्राडिक्ट गर्दैन। अब जसले चाहिँ राष्ट्रहित चाहन्छ अब त्यो खालको कुराहरूलाई साथ दिन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र अब यहाँ उठेका कुराहरू चाहिँ अब श्याम श्रेष्ठ चाहिँ पूर्व मान्यजीले राखेका कुराहरू पनि त्यो नियमनसित जोडिएका कुराहरू भयो, सिक्किमको दृष्टान्त ल्याउनु भयो। अब ती कुराहरू चाहिँ हेरेर चाहिँ हामी अगाडि चाहिँ जानु छ र ती सब कुराको निमित्त पोलिटिकल will सबभन्दा माथि चाहिँ अब त्यो चाहिने कुरा चाहिँ रहन्छ। र अब त्यो चाहिँ सिर्जना गर्ने कुरा, अब माननीय मन्त्रीजीहरू यहाँ राजनीतिक कर्मीहरू हुनुहुन्छ। अब यहाँहरूको चाहिँ यादमा, यहाँहरूको चाहिँ जिम्मामा ती कुराहरू चाहिँ अब हामीले आफ्नो हिसाबले गर्ने त छँदैछ। मैले माननीय मन्त्रीज्यूको उही पुरानो चाहिँ कुरो उ गर्छु। अब अँध्यारोमा चाहिँ अँध्यारोलाई गाली गर्ने कि दियो एउटा टुकी बालेर बस्ने भन्ने, हामी त टुकी बाल्छौँ। हामी चाहिँ के भने अँध्यारोलाई गाली गर्नुभन्दा टुकीसम्म भए पनि बालेर बसेका छौँ। अब यो चाहिँ हाम्रो राष्ट्रिय अस्मिताको निमित्त, राष्ट्रिय स्वार्थको निमित्त हरेक हिसाबले नियमन गर्नुपर्ने चाहिँ विषय छ। अब पोखरेल प्रोफेसर साहबका आर्टिकलहरूको म नियमित पाठक हुँ, बडो राम्रो सन्तुलित आर्टिकल म देख्छु। यो पनि एउटा सेन्सिटिभ इस्यु छ। अब यो सेन्सेसन क्रिएट गर्नु पर्यो र चाहिँ जसले गर्दा राष्ट्रका चाहिँ नेतृत्वदायी उसमा बसेकाहरूले यसमा चाहिँ उनीहरूका आँखा पुगुन् र उनीहरूले केही कदम चालुन्। र हामी चाहिँ अब रेसिप्रोसिटीको विषयमा हामी पटक पटक छलफल गर्छौँ। रेसिप्रोसिटी भनेको चाहिँ के भने हामीले धान्न सक्ने रेसिप्रोसिटी, जस्तो अघि यहाँहरूले भन्नुभयो नि, अब प्रक्रियाको हिसाबमा चाहिँ एउटामा लैनचौर जाने, एउटा चाहिँ भन्सारमा जाने, त्यहाँनिर चाहिँ प्रक्रियाको रेसिप्रोसिटी भएन। अब जस्तो यहाँहरूले इन्डिकेट गर्नुभयो, अब त्यो रेसिप्रोसिटी धान्न सक्ने कुराहरूको रेसिप्रोसिटी, सलक्क सबै कुराको रेसिप्रोसिटी होइन, प्रक्रियागत कुराहरूमा हामीले धान्न सक्ने कुराहरूमा रेसिप्रोसिटीमा जानुपर्ने हुन्छ। र अब यी कुराहरू चाहिँ आज जति पनि कुराहरू चाहिँ उठे, अब यसलाई चाहिँ हामीले लेखेर प्रस्तुत गर्ने हाम्रो चाहिँ परम्परा छ, हामीले त्यो अभ्यास गरेका छौँ, त्यो निश्चित रूपमा चाहिँ हामी गर्छौँ। अब यति भन्दै अब यो जुन चाहिँ हामीले उ गऱ्यौँ, अब त्यसको निमित्त यहाँले जुन सहभागिता जनाएर यो सुझावहरू प्रस्तुत गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।